हेलो गाइस, नमस्ते, गुड मर्निङ। स्वागत छ तपाईहरुलाई सी फ्यामिली ब्लगमा। आज चाहिँ मैले गाइस एक बिहानै ब्लग सुरु गरेँ हैन। अहिले चाहिँ हुँदैछ 5:30। अनि म चाहिँ अघि 5 बजे उठेको, बहिनी कराउँदैछ। 5 बजे उठेको, तर अहिले 5:30 देखिको मैले चाहिँ ब्लग सुरु गर्दैछु हैन। अनि भाइ चाहिँ यहाँ सुतिरहेछ, अल्फन्स चाहिँ सुतिरहेछ। बहिनी चाहिँ अघि उठेर ऊ पढ्दै पढी पढी सुतेको जस्तो देखिरहेछ, तर त्यस्तो चाहिँ होइन गाइस। भित्र बेसी गरम भएर चाहिँ त्यो हम्किनुको लागि राखेको हो। गरम पुरा हुन्छ, फ्यानको हावा भित्र आउँदै आउँदैन होइन। अनि दादालाई चाहिँ बेसी गरम भएर दादा सुत्नु भएको छ यहाँ। बहिनी उठेर यहाँ खेल्दैछ। Good morning baby, good morning. यता हेर्नुहोस्, गुड मर्निङ। बहिनी र म चाहिँ सँगै उठेको। बहिनी उठेर यहाँ खेली खेली गर्दैछ हो। बहिनी उठेर यहाँ खेली खेली। Good morning my sweetheart. दादा चाहिँ यहाँ सुतिरहनु भएको छ, बेसी गरम भएर उतापट्टि। हो दादा, औ औ औ, कतिखेर आएर सुत्नुभयो यहाँ चाहिँ? I love you.
I don't know.
ए, म त बिहान बिहानै I love you भनेको नि छक्क पर्नु।
Good morning, guys.
आज चाहिँ बिहानै ब्लग सुरु गरिदिइहालेको।
तिमीलाई good morning.
बहिनी चाहिँ यहाँ खेल्न आउँदैछ बाबासँग। ल गाइस, आज चाहिँ दिनभरि के के हुन्छ कसो हुन्छ त्यो तपाईँहरूसँग सबै सेयर गर्छु होइन। होइन भन्दैन, तपाईँसँग सेयर गर्छु होइन। चाहिँ के के हुन्छ हामी हेरौँ है भन्नु न। हामी हेरौँ ल, हामी के के गरौँ ल गाइस, हामी दिनभरि हामी के के गरौँ ल भन्नु, के के गरौँ ल गाइस भन्नु न। हामी मामाम पकाउँ हो, अनि चाहिँ खेली खेली गरौँ, मामाम खाऊँ भन्थ्यो न। तिमी चाहिँ किन नसुतेको? उसको दादा चाहिँ मस्त सुतिरहेछ, ऊ चाहिँ सुत्दैन। ऊ चाहिँ राति नै उठ्छ 5 बजीदेखि उठेर मलाई how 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 भन्दै बोलाउँछ है। ल गाइस, अब भाइको लन्चहरू बनाउनु छ होइन। भाइको हजुर, बेनी पनि बनाउने बनाउने। अन्त लन्चहरू बनाउनु छ, के के बनाउँछु त्यो पनि देखाउँछु होइन गाइस। अनि आज मैले माछाको अन्डा हिजो दादाले ल्याइदिनु भएको थियो, अनि आज म बनाउँछु माछाको अन्डा। त्यो अन्डा कसरी बनाउँछु त्यो पनि देखाउँछु। अनि आज भाइको लन्चमा म के के हालिदिन्छु त्यो पनि देखाउँछु। अनि आज दिनभरि के के हुन्छ सबै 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 देखाउँछु। हेर्दै गर्नु होला है गाइस, भन्दैन हेर्दै गर्नु होला है भनिदेऊ न। गाइस, अब म आएँ किचन होइन। अब चाहिँ म दाल भिजाउँछु पहिला। यो चाहिँ बहिनीको चामल हो। मुङ दाल यो चाहिँ भिजाइदिइराख्छु बहिनीलाई, अनि एकछिनबाट बनाइदिन्छु। गाइस, मैले चाहिँ नानीको लन्चको लागि यहाँ यो चिप्स बनाउँदैछु होइन। चिप्स बनाउँदैछु। त्यो चिप्सलाई चाहिँ मैले यसरी रोल गर्दै यसो गर्दै टुथपिकले पिन गर्दैछु हो, यसो गरेर। अब यसलाई चाहिँ म फ्राई गरिदिन्छु।
एउटा चाहिँ मैले यस्तो डिजाइनको बनाएको छु। यो चाहिँ सिम्पल छ यस्तो पनि, अर्को पनि सिम्पलै छ, कुनै साह्रो छैन। यस्तो डिजाइनको चिप्स बनाइदिँदैछु। अनि लन्चको लागि चाहिँ सायद म पराठा बनाइदिन्छु होला उसलाई। के बनाउँछु देखाउँछु गाइस तपाईँहरूलाई पनि। गाइस अब म गर्दैछु potato fry. Guys chips fry भएर रेडी भइसक्यो। एउटा चाहिँ एक दुईवटा चाहिँ मैले टुथपिक बिना बनाएको छु, किनकि तपाईँहरूलाई कतिको क्रिस्पी बन्यो भनेर देखाउनुको लागि। हेर्नुहोस् त कति क्रिस्पी बनिएको छ हो, मजाको भएको छ चिप्स चाहिँ। गाइस म चाहिँ उसलाई अनियन पराठा बनाइदिँदैछु अल्फन्सको लागि लन्चमा। यो चाहिँ सिम्पल इजी छ बनाउनु।
Now the morning is the afternoon. We lay awake in bed. The glass so loud as the hours pass. We're gonna do it all again. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be. We're gonna be two hearts running wild. The moonlight, summer sky, it was the best we ever had.
निकालिदिँदैछु म चाहिँ, अब जरुरी छैन भने तर पनि निकालिदिनु।
And we'll stay young We'll never have regrets. We wanna chase the night, wanna dance to the light,
म चाहिँ गाइस यसमा तेलमा बनाउँदैछु, तपाईँहरू यसमा बटर या घिउमा बनाउन सक्नुहुन्छ। मैले चाहिँ बनाएको छु तेलमा होइन। कति दामी देखेको छ है लच्छा पराठा। यो चाहिँ भाइको लागि लन्चमा पटेटो फ्राई गरेर हालिदिएको छु अनि पराठा हालिदिएको छु। अनि यहाँ चाहिँ मैले म्याङ्गो काटेर हालिदिएको छु गाइस। आज पुरा ढिलो भयो, अब एकैचोटि भाइ गइसकेपछि भेटौँला। लन्च रेडी भइसकिसक्यो होइन, अल्फन्सलाई चाहिँ पुरा ढिलो भयो। बाई बेबी, बाई। भाइ चाहिँ गइसक्यो स्कुल होइन। आमामामामा यति बेसी हतार भएको, आज फेरि उसको लागि चिप्स बनाइदिनु अरे, पराठा बनाइदिनु अरे, अनि कम्ती टाइम लागेन हो। फेरि खाना पनि बनाउनु पर्छ, बिहान एकैचोटि बनाउनु पर्छ नि त, त्यही भएर खाना पनि हाम्रो दिउँसोको लागि खाना अनि उसको लागि लन्चहरू सबै बनाउँदा त पुरा टाइम लाग्छ होइन, थाकेर हत्तु भयो। अब बनाउनु छ फेरि बहिनीको खाना, अनि हाम्रो लागि सब्जी बनाएको छैन, अनि सब्जी पनि बनाउँछु। अनि सब्जी के बनाउँछु त्यो पनि देखाउँछु। अनि आज बहिनीको खानामा अन्डाहरू पनि हालेर बनाइदिन्छु, त्यो कसरी बनाउँछु त्यो पनि देखाउँछु। हुन्छ गाइस, भयो। अब फेरि गएर बहिनीको लन्च बनाइदिइहाल्नुपर्छ, खाना बनाइदिइहाल्नुपर्छ, किनकि अब ऊ सुतिहाल्छ नि त एकछिन। अब अघि 5, 5:30मै उठेको ऊ, अब 8, 8:30तिर ऊ सुत्छ, फेरि त्योभन्दा अगाडि खाना खुवाइहाल्नुपर्छ उसलाई। अनि अब म जाँदैछु किचन। म चाहिँ बहिनीलाई खाना बनाइदिनु आँटेको। यहाँ चाहिँ मैले गाजर, आलु, मुङ दाल अनि के भन्छ यसलाई, कृष्णभोग चामल, अनि यहाँ चाहिँ मैले लिएको छु माछाको अन्डा। यो अन्डालाई चाहिँ म म्यास गरेर अन्त यहाँ प्याज टमाटर लिएको छु, कम्ती प्याज टमाटर, कम्ती तेलमा मजाले भुनेर त्यहाँदेखिको बनाइदिन्छु बहिनीको लागि खाना। नानीहरूको लागि चाहिँ यो अन्डा चाहिँ एकदमै हेल्दी हुँदो रहेछ, उनीहरूको ब्रेन डेभलपहरू गर्नुमा।
As we shout from the top, we're gonna be, we're gonna be two hearts running wild.
ज्यादा केही पनि हाल्दिनँ म चाहिँ खालि। ल गाइस, अब 4-5 सिटी लागेपछि पाकिहाल्छ। चाहिँ म बनाउँदैछु माछाको अन्डा बनाउनुको लागि चाहिँ मैले ढिलो पनि पुरा भइसक्यो। दादालाई दोकान जानु, दादा जानुभएको छ लुगा सुकाउनु। लुगा धुँदा, नानीलाई लन्च बनाइदिँदा, पानी थाप्दा ढिलो भइहाल्यो। अदुवा, नुन, टिकालाल, हल्दी, बस यति नै गाइस, केही हाल्दैन अरू चाहिँ। म चाहिँ केही हाल्दिनँ, अब अरूले केही हालेर बनाउँछ भने उनीहरूको चोइस हो, आफ्नो आफ्नो चोइस हो होइन। चटनी चाहिँ नर्मली यस्तो प्याज टमाटर खोर्सानी नै हाल्छु। बहिनी कराउँदैछ मलाई।
We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're
यो चाहिँ हो गाइस माछाको अन्डा, माछाको अन्डा छ अनि यो फ्याटहरू पनि छ होइन। अब चाहिँ म यसलाई म्यास गर्छु। म्यास गरिसकेँ मैले। अब चाहिँ ग्यासको फ्लेम स्लो पारेर पकाइदिन्छु माछाको अन्डा। मलाई चाहिँ पुरा मनपर्छ, तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन कमेन्ट गर्नु होला गाइस। यसलाई अब म सानो ग्यासमा पाक्नु छोडिदिन्छु। गाइस, हाम्रो माछाको अन्डाको चटनी कस्तो बन्यो हेरौँ। चटनी दामी हुँदैछ, अझै पकाउनुपर्छ यसलाई।
Two hearts running wild.
दामी यसको नुन चाहिँ चाख्छु ल गाइस। नुन अलिकति हालिदिन्छु।
Summer sky, it was the best we ever had. And we'll stay young forever. We'll never have regrets.
ल गाइस, अब बहिनीको लागि नगर्नु, भिडियो नगर्नु, आमा, यहाँ बहिनी माम खानुको लागि रेडी भइसक्यो। अनि बहिनीको माम पनि यहाँ रेडी भइसक्यो होइन। बहिनीको माममा पनि एग हालेरै बनाइदिएको छु। अनि यहाँ हाम्रो अन्डा पाकेर रेडी भइसक्यो। अन्डा चाहिँ दामी भएको छ है, दामी भएको छ। अब दादाले खानुहुँदैछ अनि दादाले भन्नुहुन्छ होला कस्तो बनिएको छ भनेर। ल गाइस, अब म बहिनीलाई खाना खुवाउँछु। खाना खाइसकेर अब दादा पनि खाना खाएर बस्नु जानुहुन्छ। अनि त्यहाँदेखिको अब के के गर्छु, कसो गर्छु, त्यो पनि म तपाईँहरूलाई नगर बहिनी बताउँछु। गाइस, गरमले पनि अति भयो, थाकी पनि। अनि
गाइस, यो पनि सुरु गरेको राम्रो।
ल गाइस, अहिले भेटौँ ल। यहाँ हेर्नु बाबा, बहिनीको बाबा। बहिनी नुहाइँदै गरेर यहाँ खेल्दैछ। अब उसलाई म सुताइदिन्छु होइन। उसलाई चाहिँ उसले भात छरेर यहाँ केही राखेको छैन, यहाँ भातहरू छरेर यी। अब यो डल्लै घर सफा गर्छु। बहिनी चाहिँ नुहाइँदै गरेर सुतिसक्यो। अब चाहिँ म घरहरू सफा गर्नुपर्ने छ। घर चाहिँ यति डरलाग्दो मैला भएको छ गाइस, तपाईँले सायद बाहिरबाट देखिरहनु भएको होला लुगाहरू होइन। यी च्याल्याल्याल्याल्या भइरहेछ। यहाँ बहिनीले खाना खाएकोहरूको मैला भइरहेछ हो। यो दादाले लुगा माथिबाट उठाएर ल्याइदिनु भएको। अब यो सबै पट्याउनु छ। यहाँ भुइँभरि उयो छ। अब यो सबै काम गर्नु छ। आज चाहिँ जिउ पनि अलिक सन्चो थिएन, तर पनि काम त निकै नै छोड्नु भएन, गर्नु पऱ्यो होइन। अनि अब यो सबै घरहरू पार्छु, भुइँ पार्छु गाइस। अनि किचनमा भाँडाहरू धोएको छ होइन, तिनीहरू पनि धोइसकेको छैन, पानी छैन। अनि नुहाउँछु, नुहाउँदै गरेर अनि अब यो मात्रै हो बाँकी है नुहाइँदा। गाइस, म चाहिँ धुँदैछु भाँडा। यहाँ खपेको पानीले धुँदैछु, कलमा पानी आएको छैन, कलमा चाहिँ पानी आएको छैन होइन, खपेको पानीले धोएको। अनि तपाईँहरूले मलाई देख्नु भएको छ कि छैन यहाँ भाँडा धोएको? म पर फोन राखेर यहाँ भाँडा धुँदैछु हो। एकैछिन त तर पर हिँड्दाखेरि तपाईँहरूले देख्नु भएको छ कि छैन? भिडियो चाहिँ गर्दैछु, के भएको छ कि छैन। गाइस, मैले चाहिँ बल्ल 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 काम सकेँ, हत्तु भयो, 1 बजिसक्यो अहिले। बिहान 5:30देखिको उठेर काम गरेको, 1 बजिसक्यो। र पनि कतिवटा काम त सकेको छैन, तर रुम सफा गर्नु, किचन सफाहरू गर्नु तर त्यो टाकटुक सक्यो। अब एकैचोटि बेलुकाको काम हुन्छ। अनि मेन काम चाहिँ अहिले मेरो छ फिलहाल चाहिँ भिडियो हाल्नु होइन, भिडियो एडिट गर्नु पनि छ, अनि भिडियो हाल्नु पनि छ। सर्ट भिडियो हालेको पनि छुइनँ, लङ भिडियो पनि एडिट गरेर हाल्नु छ। अनि काम पुरा छ, अझै 2-3 घन्टाको काम छ। अनि फेरि अब बेलुकाको खानाहरू बनाउनु पर्छ होइन। अनि अलिक जिउ पनि सन्चो छैन। अनि अब अनि भिडियो एडिट गर्नुको लागि चाहिँ गाइस म यो फोन युज गर्छु, त्यसै कारणले गर्दा म भिडियो बनाउन सक्दिनँ होइन। अनि तपाईँहरूलाई आजको यो भ्लग कस्तो लाग्यो, के लाग्यो, प्लिज कमेन्ट गर्नुहोला। अनि तपाईँहरूको सपोर्ट अनि माया दिनुहोला गाइस। तपाईँहरूको मायाको सपोर्टको अति नै खाँचो छ है। तपाईँहरूले धेरै माया अनि सपोर्ट गरिरहनु भएको छ, अझै धेरै धेरै माया गर्नुहोला गाइस होइन। अनि उयो गरेको कि के अरे, भ्लग बनाउँदा फ्यान बन्द गरेको कि यति डरलाग्दो गरम भयो कि बोल्नु पनि नसक्ने खालको गरम भयो। बाहिर देखाउँछु ल म तपाईँहरूलाई। बाहिर चाहिँ यस्तो डरलाग्दो घाम लागेको छ कि कस्तो ब्लर टाइपको कस्तो देख्यो बाहिर चाहिँ, तर घाम पुरा लागिरहेको छ। जालीले गर्दा नि कस्तो देख्दो रहेछ, घाम पुरा लागिरहेको छ। फ्यान अफ गर्दा त यति साह्रो पर्छ कि बस्नै नसक्ने हुँदो रहेछ। फ्यान बन्द गऱ्यो भने फेरि बोलेको आवाज आउँदैन नि त। अनि अनि गाइस, तपाईँहरूलाई आजको यो ब्लग कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। यदि राम्रो लाग्यो भने एक लाइक गरिदिनुहोस् होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् होला, होइन? अनि त्यति भन्दै आजको ब्लग यहीँ एन्ड गर्न चाहन्छु। Bye bye, take care, love you all.